नमस्ते साथीहरू, आज हामी एउटा रमाइलो कथा सुन्नेछौँ। कथाको शीर्षक हो तीन साना सुँगुरहरूको कथा। धेरै समय पहिलेको कुरा हो। एउटा बुढी आमा सुँगुर थिइन्, जसका तीनवटा साना सुँगुरहरू थिए। उनीसँग उनीहरूलाई खुवाउन पर्याप्त खानेकुरा थिएन। त्यसैले जब उनीहरू हुर्किए, उनले उनीहरूलाई भाग्य खोज्न संसारमा पठाउनुभयो। पहिलो सानो सुँगुर निकै अल्छी थियो। उसलाई काम गर्न पटक्कै मन लाग्दैन थियो। त्यसैले उसले परालको घर बनायो। दोस्रो सानो सुँगुरले अलि बढी मेहनत त गर्यो, तर ऊ पनि अल्छी नै थियो र उसले दाउरा अर्थात् लट्ठीको घर बनायो। त्यसपछि उनीहरू दिनभरि सँगै नाच्न, गाउन र खेल्न थाले। तेस्रो सानो सुँगुरले भने दिनभरि कडा मेहनत गर्यो र इँटाको घर बनायो। यो एकदमै बलियो घर थियो, जसमा एउटा राम्रो अगेनो र चिम्नी पनि थियो। यो घर देख्दा लाग्थ्यो कि जस्तोसुकै कडा हावाहुरी पनि सहन सक्छ। एक दिन एउटा ठुलो ब्वाँसो ती तीन साना सुँगुरहरू बस्ने बाटो भएर जाँदै थियो। उसले परालको घर देख्यो र भित्र सुँगुरको गन्ध पायो। उसले सोच्यो कि ती सुँगुरहरू उसको लागि मिठो भोजन हुनेछ र उसको मुखमा पानी आयो। त्यो ठुलो ब्वाँसोले पहिले जो धेरै अल्छी सुँगुर थियो उसको ढोकामा ढकढक्याएर भन्यो, साना सुँगुर, सानो सुँगुर, मलाई भित्र आउन देऊ। तर सानो सुँगुरले ढोकाको प्वालबाट ब्वाँसोका ठुला पन्जाहरू देख्यो। त्यसैले उसले जवाफ दियो, हुँदैन हुँदैन, मेरो चिउँडोको एउटा रौँ रहन्जेल म तिमीलाई भित्र छिर्न दिन्न। तब ब्वाँसो रिसाएर आफ्ना दाँत देखाउँदै भन्यो, त्यसो भए म जोडले फुक्नेछु र तिम्रो घर उडाइदिनेछु। उसले जोडले सास फेर्यो र फुकेर घर ढालिदियो। ब्वाँसोले आफ्ना बङ्गारा ठुला पार्यो र टोक्न खोज्यो, तर पहिलो सानो सुँगुर उम्कियो र दोस्रो सानो सुँगुरको घरमा लुक्न भाग्यो। ब्वाँसो अगाडि बढ्दै गयो र दाउराले बनेको दोस्रो घरमा पुग्यो। उसले घर देख्यो र भित्र सुँगुरहरूको गन्ध पनि पायो। उसको मुख फेरि रसायो। उसले ढोका ढकढकाएर भन्यो, साना सुँगुरहरू, साना सुँगुरहरू, मलाई भित्र आउन देऊ। तर सुँगुरहरूले प्वालबाट ब्वाँसोका तीखा कानहरू देखे र जवाफ दिए, हुँदैन हुँदैन, हाम्रो चिउडोको एउटा रौँ रहन्जेल पनि हामी तिमीलाई भित्र छिर्न दिँदैनौँ। ब्वाँसो एकदमै रिसायो र भन्यो, त्यसो भए म जोडले फुक्नेछु र तिम्रो घर उडाइदिनेछु। ब्वाँसोले जोडले फुकेर त्यो घर पनि ढालिदियो। ब्वाँसो लोभी थियो र उसले दुवै सुँगुरलाई एकैपटक समात्न खोज्यो, तर धेरै लोभले गर्दा उसले एउटालाई पनि समात्न सकेन। उसका बलिया बङ्गाराहरूले हावालाई मात्र टोके र दुई साना सुँगुरहरू आफ्ना साना खुट्टाले टेकेर सकेसम्म छिटो भागे। ब्वाँसोले उनीहरूको पिछा गर्यो र झन्डै समातिसकेको थियो, तर उनीहरू भाग्दा भाग्दै इट्टाको घरभित्र छिर्न सफल भए र ब्वाँसोले भेट्नु अघि नै ढोका बन्द गरे। ती तिनै सुँगुरहरू भित्र बसे र एकदमै डराएका थिए। उनीहरूलाई थाहा थियो कि ब्वाँसोले उनीहरूलाई खान चाहन्छ र यो कुरा साँचो पनि थियो। ब्वाँसो दिनभरि भोकाएको थियो र सुँगुरहरूलाई लखेट्दा लखेट्दा उसलाई अझ धेरै भोक लागेको थियो। जब तेस्रो घरमा ब्वाँसो पुग्यो, उसले फेरि ढोका ढकढकाउँदै भन्यो, साना सुँगुरहरू, साना सुँगुरहरू, मलाई भित्र आउन देऊ। तर उनीहरूले ब्वाँसोका ससाना आँखा देखेर भने, "हुँदैन हुँदैन, हाम्रो चिउँडोको एउटा रौँ रहन्जेल पनि हामी तिमीलाई भित्र छिर्न दिँदैनौँ।" त्यो ब्वाँसोलाई एकदमै भोक लागेको थियो र ऊ एकदमै रिसायो र फेरि भन्यो, "यदि तिमीहरूले ढोका खोल्दैनौ भने म यो घरलाई फेरि फुकेर उडाइदिनेछु।" ब्वाँसोले धेरै प्रयास गर्यो र उसले केही नसकेपछि ऊ रिसले पागल भयो। ब्वाँसोले एउटा जुक्ति लगायो। उसले सोच्यो कि म चिम्नीबाट घरभित्र जान्छु। जब ब्वाँसो छतमा चढ्दै गर्दा चलाक सानो सुँगुरले अगेनोमा ठुलो आगो बाल्यो र पानीले भरिएको एउटा ठुलो भाँडो उमाल्न राख्यो। जब ब्वाँसो चिम्नीबाट तल खस्यो, सुँगुरले झट्टै भाँडोको बिर्को खोलिदियो र पक्लक्क ब्वाँसो उम्लिएर पानीमा खस्यो। त्यसपछि सुँगुरले फेरि बिर्को लगाइदियो, ब्वाँसोलाई पकायो र तिनै साना सुँगुरले उसलाई बेलुकाको खानाको रूपमा खाए। त्यसैले साथीहरू, यस कथाबाट हामीले सिक्ने मुख्य शिक्षा भनेको मेहनत, बुद्धिमानी र तयारी धेरै महत्त्वपूर्ण हुन्छ भन्ने हो। जो मानिस अल्छी हुन्छ र सजिलो बाटो रोज्छ, उसले पछि समस्या भोग्न सक्छ। तर जो मानिस मेहनत गर्छ र राम्रोसँग योजना बनाउँछ, उसले कठिन परिस्थितिलाई पनि सजिलै जित्न सक्छ। त्यसैले साथीहरू, हामीले सधैँ मेहनती, बुद्धिमान र जिम्मेवार बन्ने प्रयास गर्नुपर्छ। यदि तपाईँलाई यो कथा मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को कथामा फेरि भेटौँला। धेरै धेरै धन्यवाद।